खानेपानी त सबैको लागि चाहिन्छ, त्यो एमाले होस् या कङ्ग्रेस होस् या माओवादी होस्, जोसुकै होस्, पार्टी बिनाको मान्छे म जस्तो भए पनि सबैले चाहिने कुरा हो। त्यो पानी, त्यस्तो आवश्यक पानी, अत्यावश्यक पानी, आधारभूत आवश्यकता ल्याइरहँदाखेरिसम्म पनि तपाईँको त्यहाँ असहयोग गर्नु अथवा विरोध गर्नु जाऊ भनेर चाहिँ व्हिप जारी हुन्छ भने के भन्ने त्यसलाई? जटिल समस्यालाई अझ झरै जटिल बनाएर त्यो समस्याकै एजेन्डा बनाएर त्यसलाई म समाधान गरिदिन्छु भन्ने तपाईँको चाहिँ आश्वासन बाँड्दै चुनाव जितेर चाहिँ राजनीति भइरहेको छ धरानमा। त्यो छ र राष्ट्रिय हिसाबमा पनि मलाई चाहिँ त्यसरी नै भइरहेको जस्तो लाग्छ। मैले चाहिँ के बुझेको छु भने अब यो पार्टीले गर्दा नै देश पछि पर्यो, मेरो निष्कर्ष चाहिँ त्यो छ। किनभने सत्य बोल्न नदिँदो रहेछ पार्टीले, होइन? अनि पार्टीमा पनि अब धेरै राम्रा कार्यकर्ताहरू होलान्, राम्रा मान्छेको चाहिँ स्थान नहुँदो रहेछ त्यहाँ। अनि एक खालको मैले अघि सुरुमा तपाईँलाई के भने भने पार्टी भनेको चाहिँ काइन्ड अफ पुलिस फोर्स, जहाँ चाहिँ the senior most माथि टपमा जो छ त्यसले जे आज्ञा तपाईँको चाहिँ आदेश उसले होइन रिलिज गर्छ त्यो सबैले मान्नुपर्छ। मानेन भने ऊ पनिसमेन्टमा पर्यो, होइन? अनि उसले चाहिँ नि अब पार्टी छोड्नुपर्ने अथवा विभाजन हुनुपर्ने, यही त हो सबै कुरा। त्यसले गर्दाखेरि चाहिँ पार्टीका केही राम्रा गुणहरू पनि राम्रा पक्षहरू पनि हुँदैन भन्दिनँ, होलान्, होइन? तर खराब पक्ष चाहिँ अलि धेरै देखिन थाल्यो। त्यसले गर्दाखेरि अहिले अब नेपाली समाजले स्वतन्त्र भन्ने उम्मेदवारहरूलाई होइन, ऊ एक्लै हिँडेको किन नहोस्, उसको पछाडि कोही नहोस्, तर स्वतन्त्रमा हान्नुपर्छ भोट भन्ने किसिमको एउटा ट्रेन्ड सुरु भइसक्यो।
एउटा चिनिने नचिनिने मान्छे आफैले पर्चा बाँड्दाखेरि पनि यो मान्छे चाहिँ ठिक छ भनेर तपाईँकै मुखमा हेरेर तपाईँलाई नचिन्दाखेरि को अवस्था, यो जुन बडा इन्ट्रेस्टिङ कुरा बताउनु भयो कि नचिनिकन भोट दिए तपाईँलाई?
हो हो हो, नाम सुनेको थिएँ हर्क साम्पाङ, जसले चाहिँ विभिन्न कुराहरू राष्ट्रिय मुद्दाहरूदेखि लिएर तपाईँको विभिन्न स्थानीय मुद्दा त मैले सबै कुरा